तपाईँहरूको संस्था यो जिल्ला उद्योग वाणिज्य सङ्घको एउटा कार्य समितिको सदस्य पनि हो। मलाई परिचय उद्योगीको दिनुभयो। म तपाईँहरूसँग उद्योगीहरूको बिचमा छोटो कुराहरू राख्नै पर्छ, मलाई त्यस्तो हतार, किनकि मेरो केन्द्रको नेताहरू यहाँ हुनुहुन्छ। हामी सबै व्यवसायिक प्राय निजी क्षेत्रका व्यवसायीहरूको छाता सङ्गठनको अध्यक्षज्यू यहाँ हुनुहुन्छ। मैले यहाँ उद्योगीको तर्फबाट मेरो एक दुईवटा कुरा राखिनँ भने सायद त्यो अन्याय हुन्छ। फजुल कुरामा समय खर्च फाल्ने होइन, राम्रो कुरा र आफ्नो व्यावसायिक कुराको हकहितको लागि हामी उहाँहरूलाई बोल्नुपर्छ। मलाई बोल्नुपर्ने धेरै थियो। मुख्य कुरा त हाम्रो करको हामी सबै जान्नु, बोलाएकै मैले हो, जसरी नै आउनु पर्छ भनेर। हाम्रो करमा विभेद छ अहिले। आर्थिक ऐनमा जुन अहिले बजेट भाषणमा आर्थिक विधेयक आयो, हरेक महिना दिनमा आर्थिक विधेयकमा आएका कुराहरूमा कन्फ्युजन छ। त्यो कन्फ्युजनले उद्योगी साथीहरूलाई ठुलो समस्या छ। मेरो उद्योगको लागि र अरू यहाँ हाम्रो चाउमिनहरू, बोइल चाउचाउहरू बनाउने जति पनि उद्योगीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि यो कन्फ्युजन छ। राज्यले एउटा अन्तशुल्क तोकेको छ 35%, तर आर्थिक विधेयकमा हामीले सुनेका थियौँ विदेशबाट आयात गर्नेलाई त्यो प्रति केजी 35 रुपियाँ हो, तर स्वदेशी उत्पादनलाई त्यसमा 40% डिस्काउन्ट गरेर अन्तशुल्कको हिसाब हुन्छ भनिन्छ। तर आन्तरिक राजस्व कार्यालयमा हामीले हिसाब आफ्नो फर्फारा गर्न जाँदाखेरि उहाँहरूले त्यो उहाँलाई परिपत्रै आइपुगेको छैन अहिलेसम्म। छैन, होइन तपाईँलाई 35 लाग्छ भन्नुहुन्छ भने यस्तो कन्फ्युजनमा हामीले जेठको 16 गतेबाट काटेको हिसाब अब यहाँ 2-3 महिना काटिसक्यो, अब के हुन्छ व्यवसायको अवस्था? म अब करको अघि त जानु हो, हाम्रो अध्यक्षज्यूलाई सुकिन्द्रलाई मैले भन्न चाहन्छु कि यो केन्द्रीय लेभलबाट नै यसको के होस्, निराकरण होस्। अर्को सरले भनेर गइसक्नुभयो, यति धेरै स्किमहरू अहिले आएको छ व्यवसायलाई, यो सरकारले ल्याएको अत्यन्त सराहनीय काम हो। जो ढुङ्गो भएका नसकेका ट्याक्स भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ कि तपाईँले नतिरे, मैले नतिरे, हाम्रा छोरा नातिले पनि तिर्नुपर्छ। राज्यमा उठेको हामीले हालेको विवरणको ट्याक्स अहिले तिर्न सक्दिनँ भनेर त्यो छुट छैन, सधैँ तिर्नुपर्छ, छोरा नातिले पनि तिर्नुपर्छ। त्यस्तो छुटलाई, त्यो बिग्रेका फाइललाई यसपटक तपाईँले जति कबुल गर्नुभएको, तपाईँको फाइलमा जति पैसा उठेको त्यसमा दण्ड, जरिमाना, शुल्क केही पनि छैन, जम्मा 1% तिर तपाईँले फरफरा गरेर सफा गर्नुहोस् भनेको राज्यले ल्याएको अथवा हाम्रो महासङ्घले पहल गरेको होला, गर्नुपर्छ। त्यो कुरा एकदमै सराहनीय छ। यसको लागि दाइले गर्नुभएको पहल, महासङ्घले गरेको पहललाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म तपाईँलाई आज साना उद्योगीहरूको बिचको पनि कुरा महासङ्घमा सुकिन्दा म एउटा सूचना गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घको स्थापना किन भयो तपाईँ हामी सबैले बुझ्नुपर्छ। यहाँ सदस्य बन्न गाह्रो, म किन जाने होला होइन, म 1000 रुपियाँ लिनु गरेर एक छाक भात खानलाई सदस्य बन्ने हो, हामीलाई के गरिदिएको छ? यो आम सामान्य उद्योग व्यवसायहरूको बिचको गुनासो हो। म पनि तपाईँ जस्तै सदस्य हो, तपाईँ जस्तै सानो उद्योगी म काम सुरु गरेको मान्छे हो। म तपाईँलाई के भन्छु भने यो यस्तो संस्था हो राज्यले दिएको कि तपाईँ हाम्रा हक हित र हामीले नजानेको कुराहरूलाई साना उद्योग, यो हामी जिल्ला उद्योग वाणिज्य छौँ नि, यहाँबाट गण्डकी प्रदेश छ, त्यहाँबाट महासङ्घ छ, तपाईँका कुरा व्यवसायका कुरा जिल्ला उद्योग वाणिज्य सङ्घ हाम्रो महासङ्घमा आउनु पर्यो, अनि हामी मार्फत त्यो कुरा केन्द्रमा पुग्नु पर्यो, केन्द्रीय महासङ्घबाट सरकारमा पुगेर बल्ल त्यो कुराको सम्बोधन हुन्छ। यो कुराको लागि तपाईँहरू सबै सदस्य बन्नु पर्यो। जतिजना सदस्य बन्नुभयो, म यहाँ आएको छु, 7 जनाको उपस्थिति छ, अझै थप यहाँ सदस्य बन्नु नभएका र यहाँ उपस्थित हुनुभएका सदस्य साथीहरूलाई म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने जति सक्दो छिटो तपाईँ यो छाता सङ्गठनमा, यो निजी क्षेत्रको छाता सङ्गठनमा तपाईँ सहभागी बन्नुहोस्। तपाईँको सहभागी बन्नुभयो, तपाईँ यसको सदस्य बन्नुभयो भने तपाईँको गुनासो के हुन्छ, यो सङ्घमा आइपुग्छ। हामीसँग आइपुगेपछि कहाँ जान्छ? गण्डकी प्रदेश हुँदै यो महासङ्घमा पुग्छ, महासङ्घ हुँदै केन्द्रमा पुग्छ। तपाईँ एकजना व्यक्ति कराएर तपाईँको मर्का, तपाईँको समस्या चाहे न स्थानीय निकायमा पुग्न सक्छ, न तपाईँको केन्द्रीय सरकारमा पुग्न सक्छ। यस कारणले चाहिँ म त सदस्य बन्नुपर्ने हो, या कुनै पदका लागि, के अरे राजनीतिका लागि कुरो है, म ठुलो मान्छे हुँ त सानो मान्छे, यो देखाउनको लागि उद्योगसँग कोही सदस्य नबस्नुहोस्, त्यसको लागि होइन। तपाईँहरूको व्यवसायको हकहितका लागि तपाईँलाई कहाँ समस्या छ, समस्या लिएर आउनुहोस् खुल्ला रूपमा। केन्द्र जिल्ला उद्योग वाणिज्य गएकोले तपाईँलाई आह्वान गर्छ, तपाईँलाई हर समस्यामा लाग्छ। अघि नै सचिवको प्रतिवेदनमा आयो, हामीले खाद्य तथा धेरै साथीहरू खाद्यको व्यवसाय गर्नुहुन्छ, हरेक वर्ष राज्यले अनुगमन गर्छ, यहाँ अनुगमन निकायमा हाम्रो संयोजक उपेन्द्रज्यू यहीँ हुनुहुन्छ, ल है सूचना नगरिकन जाने त्यो व्यवसायका च्याप पार्न पर्छ भन्दै तपाईँ हाम्रो पनि सरकार हो, सूचना नगरिकन आउने होइन।
तपाईँले हामीलाई अवेरनेस गराउने हो कि तपाईँहरूले अखाद्य वस्तु, डेट एक्सपायर भएको वस्तु नराख्नुहोस् भनेर तपाईँले हामीलाई अवेरनेस गराउने हो। किनकि हामीलाई समाचारमा हामीलाई अभियान लाउने उद्देश्य होइन तपाईँहरूको, हुनुहुन्न। तपाईँ हाम्रो जनप्रतिनिधि हो, तपाईँ हाम्रो सरकार हो, कुरो बुझ्नु हो नि। त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने उद्योगीलाई राज्यले सुविधा दिनु पर्यो। हामी म जहिले हरेक पटक मैले भन्ने छु, तपाईँ हामी भनेको राज्यको दुनी गाई हो, मजा छ दुध दिन्छ गाईले, हाल्न पर्ने हरियो घाँस। एकचोटि निल लाएर बाँध्यो, चारवटा बाँधेर त्यसमा भएको सबै निचार्यो भने त्यसले दुध दिएला? दिँदैन नि, दोहोरो हुन्छ। त्यस कारण म सरकारलाई पनि यो भाषण मार्फत कुरा पठाउन चाहन्छु। सरकारले अहिले गरेको कुराहरूमा जुन कन्फ्युजन आएका कुराहरूमा हामीलाई अवेरनेस गराएर गराओस्, अहिले गरेको नीतिमा प्रोग्रेस। र म सुर्खेत जाँदा थप अर्को कुरा के भन्छु भने यहाँ धेरै ठुलो समस्याहरू के के छ भने तपाईँहरूलाई सरकारले हरेक नीति बनाउन बोलाउँछ, हामी त साना उद्योगीहरू होइन, त्यहाँ मैले देखेको अहिलेसम्मको कुराहरू उहाँले के गर्नुहुन्छ भने जो ठुला उद्योगीहरू हो नि त्यो केन्द्रमा बसिन्छ हाम्रो नेताहरू त, अनि आफ्नो मुलुकको नीति कहिले नबनाउनु होला। यो मेरो सुझाव हो तपाईँलाई। मेरो मात्रै मेरो सम्पूर्ण सदस्यहरू प्रतिनिधित्व गर्दा मैले भनेको छु, ठुला उद्योगको नीतिमा बजेट बन्ने अनि हामी साना उद्योगीहरूलाई हेर्नै नपर्ने। आयातमा तपाईँको अनुकूलको नीति बन्छ, तपाईँको अवसर छ भने तपाईँको सुनमा छुट हुन्छ। अहिलेको बजेट पढ्नु त म सुन व्यवसायी साथीहरूको विरोध गरेको होइन, तर तपाईँले खाने आटामा, पब्लिकलाई खाने आटामा भ्याट लगाएको छ। कुरो नि, गत वर्षको सरकारले विलासिता भनेर लगाएको सुनमा 13% के अरे कर छुट गरिदिएको छ। कसरी यो समावेशी बन्न सक्यो? तिर्ने त फेरि न त्यो सुन व्यवसायले तिर्ने हो, कर त सुन व्यवसायले तिर्ने होइन नि, मेरो आटामा लगाएको भए पनि मैले तिर्ने होइन नि, तिर्ने त पब्लिकले होला नि, पैसाको कर तिर्ने पब्लिकले हो। हो यो पब्लिकले तिर्ने कुरोलाई त्यो आटा खाने पब्लिक, रोटी बिहान बेलुका रोजीरोटी गर्ने के अरे आटा गुजेर खाने के अरे पब्लिक धनी के, त्यो सुन किनेर गलामा हातमा लाउने पब्लिक धनी। र मलाई यो कुरा भन्नुहोस् त तपाईँले, यस्तो गर्दाखेरि महासङ्घ खोल्दैन भने तपाईँहरू के को लागि त्यहाँ प्रतिनिधि बस्नुहुन्छ? हो कि होइन त भन्नु तपाईँहरूले? अनि यस्ता कुराहरूले गर्दाखेरि के हुन्छ, त्यहाँ तलखेल हुन्छ। त्यो नहोस्, किनकि हाम्रो यो देश यही देश हो कि स्वदेशी हाम्रो उत्पादनहरूलाई के अरे चक्लेटहरू उत्पादनहरू कतिहरूले उभाइरहेको छ। यो वर्ष होइन, गत वर्षको बजेटमा चक्लेटमा ट्याक्स फ्री थियो, घटेको थियो। यस्तो कुराहरू नहोस्। तपाईँहरू महासङ्घ भन्दाखेरि नेता माया भन्नुहुन्छ, म ठुलो मान्छे भन्नुहुन्छ, देश दौरा गर्नुहुन्छ, देश दौरा गर्नुहोस् भोट माग्नलाई होइन। म कति समय सुनिँदा तिन जान्छु, हामीलाई सहयोग गर्नुभयो दाइले। हामी सिओ पेपर अर्को शाखाबाट गर्थ्यौँ, म पनि त्यो धेरै थोर चाउचाउ बनाउँछु। मेरो आदरणीय गाडी गाडी भने दिपक दाइले करोडौँको निर्यात गर्नुहुन्छ, सिओ पेपर हाम्रो अन्तै थियो। हामी आएपछि पहल गऱ्यौँ, हाम्रै क्षेत्रमा आयो भने दुई पैसा हाम्रो कार्य सञ्चालन गर्नुहुन्छ भने सुर्खेत दाईको पहलमा हामीलाई सिओ पत्र जारी गर्न दिनुभयो। आज हामी उद्योग वाणिज्य सङ्घ गैँडाको तपाईँहरू सबै सदस्यहरू हामी महिनाको 2-4 लाख आम्दानी गरेर आफ्नो कार्य सञ्चालन गर्न सक्ने आफ्नो खुट्टामा उभिएका छौँ। यो पनि पोजिटिभ कुरा होला। त्यसको लागि चाहिँ म यसै मञ्चबाट दाइलाई धन्यवाद दिन चाहन्छु। यस्ता काममा तपाईँले राम्रो गर्नुभयो। सँगसँगै के गर्नुभयो भने फेरि एउटै जिल्लामा 4-4 जनालाई सिओ पेपर दिएर फेरि अर्को गल्ती गर्नुभयो। अब फेरि त्यो नगर नगरलाई सबैलाई दिने भने जिल्लाको एउटालाई दिनुहोस् न, फेरि त्यसमा किन विवाद ल्याउनुहुन्छ? यस्तो पनि नगर्नुहोस्। त्यो तपाईँले पाउने अधिकार हो, गरेर त्यो ठिकै छ होइन, तर हरेक कुराको डिस्कसन र बजेटिङ हुने विषयमा र करका कुरा आउने विषयमा तपाईँहरूले केन्द्रमा बसेर साना उद्योगीहरू, एउटा किराना पसल, एउटा सामान्य हार्डवेयर पसल, सामान्य चाउमिन बनाउने उद्योग, यस्ता उद्योगहरूलाई तपाईँले प्रोत्साहन गर्नुहुन्छ। अब अर्को कुरा पुस्तक मैले भनेर पठाउनै पर्ने कुरा के छ भने अहिले यो निर्यातमा खाद्य तथा गुण नियन्त्रण कार्यालय, गुण नियन्त्रण विभाग, त्यसले टिप्नु होला, यसको प्यारामिटर एकदमै रङ छ। हामी यहाँबाट चाउचाउ भारत निर्यात गर्छौँ, म लगायत करेन्ट चाउचाउ, वाइवाई चाउचाउ, धेरै चाउचाउहरू निर्यात हुन्छ। एसिडिक भ्यालुको यिनीहरूको प्यारामिटर तपाईँको 0.1 मात्रै छ, जबकि हामीले ल्याउने फ्रेस तेलले 0.9 हुन्छ भने 170 डिग्रीको टेम्परेचरमा पकाएपछि त्यो कसरी 0.9 एक मात्रै बढ्छ। त्यही कुरा तपाईँको युरोप हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, 2 छ 3 छ। इन्डिया चाउचाउ पठाएको छ, उहाँको फसाइको प्यारामिटर सबै पास हुन्छ। अब अहिले इन्डिया र नेपालको सम्झौताले के गरिदियो भने त्यहाँको फसाइको होइन कि तेरो नेपालमै गरेर नेपालबाट अनलाइन भएपछि यो दुईवटा इन्डियाको र नेपालको अहिले मिसम्याच भएको छ। यहाँ के अरे गुण नियन्त्रण कार्यालय विभागमा हामीले क्वालिटी पास नगरिकन सर्टिफिकेट नलिकन इन्डियामा त निर्यात हुँदैन। अहिले पहिला इन्डियाले फसाइ गराउँदाखेरि बरु खुरुखुरु हाम्रो तर्फ गइरहेको थियो, ल आफ्नो बिरुवामा लिएर गएर चाउचाउ ल्याएको त्यहाँ त फेल भइरहेछ। अब व्यवसाय कहाँ जाने हामी? देशले फेरि निर्यात पनि गर्नु छ भन्छ, कुरो हो त। इन्डियाको प्यारामिटर 2 छ, 0.2 छ, नेपालको प्यारामिटर 0.1 छ। 0.1मा माल तयारै हुँदैन, उसको प्यारामिटरमा पास हुँदा नेपालमा फेल गरेर मैले निर्यात गर्न पाएन। यो ज्वलन्त अहिलेको उदाहरण हो। अनि यहाँ नेपालको मिडिया साथीहरू, यो मेरो पत्रकार साथीहरू अगाडि बसेर जानुभयो, उहाँलाई पनि मेरो एउटा सुझाव छ। अनि एउटा चिठी गरेको एउटा ब्याजको के हुन्छ त्यहाँ निर्णय गर्छ तपाईँको यो ब्याज फेल भयो अखाद्य। अनि सबैजनाले वार वार त्यो युट्युबमा मिडिया भोलि फलानु उद्योगले त ल खाद्य यसलाई गरेर अरबौँ रुपियाँ लगानी गरिरहेछ, सयौँलाई रोजगार दिइरहेछ, हजार लखौँ रुपियाँ राज्यलाई ट्याक्स तिरिरहेछ। अनि त्यसलाई हिन्दू सरकारले बन्द गर्ने भन्ने भइहाल्यो नि, तिमीहरूले गर्न सक्दैनौ, तिमीहरू उद्योग बन्द गर, जे गरेर गर, विदेश जाऊ, आफ्नो गरेर खाऊ भन्नु भइहाल्छ, हामी बस्छौँ त चुप लाएर। यही राज्य पनि थियो भने अब यो त मैले यहाँ तपाईँलाई भने सरकारसँग पुर्याउने मेरो हैसियत त छैन। कुरो हो नि, तपाईँहरू पनि नेताका लागि मात्रै महासङ्घमा नलाग्नुहोस्।